हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई यो माल्टा इम्प्लोइमेन्ट भिजाको कोर्समा स्वागत छ। सो यो भिडियोमा चाहिँ विशेष गरी तपाईको चाहिँ माल्टाको भिजा लगाएपछि के गर्ने हो हैन, के कुराहरू प्रिपेयर गर्नुपर्छ, इनकेस भिजा लागेन भने चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू म तपाईलाई सिकाउने छु है। सो विशेष गरी तपाईको चाहिँ माल्टाको इनकेस भिजा लगाइहाल्यो भने चाहिँ तपाईले नेपालबाट पहिलो काम गर्नुपर्ने भनेको चाहिँ श्रम हो। नेपालमा चाहिँ श्रम गर्नुपर्ने हुन्छ। तपाईको भिजा आएर पनि तपाईले ट्राभल गर्न पाउँदैन, तपाईले चाहिँ श्रम गरेर नेपाल सरकारसँग सम्झौता गरेर चाहिँ तपाई जानुपर्ने हुन्छ। सो त्यसको लागि तपाईले चाहिँ श्रम विभागमा गएर त्यहाँको त्रिपुरेश्वरमा छ हैन, त्यहाँ साइबरहरूमा गएर तपाईले चाहिँ श्रम गर्न सक्नुहुनेछ। त्यहाँ उनीहरूले चाहिँ डोफेको फाइल प्रोफाइल तयारी पारिदिन्छ, अथवा तपाईँ आफैले नलेजहरू छ भने तपाईँ आफैले चाहिँ डोफेमा गएर रेजिस्टर गरेर सबै डकुमेन्टहरू सबमिट गरेर हैन, सो सबै कामहरू गर्न सक्नुहुनेछ। सो त्यसको लागि चाहिँ तपाईँसँग नलेज छैन भने बेस्ट भनेको चाहिँ जसले पहिला त्यो कामहरू गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ गएर तपाईँले चाहिँ काम गराउँदा बेटर हुन्छ। अनि धेरै जस्तो म्याक्सिमम् मान्छेहरूले चाहिँ दुबई, कतार, मलेसियातिरको गरिरहेको हुन्छ भने कतिजनालाई चाहिँ युरोपको बारेमा त्यति थाहा नहुन पनि सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जुन साइबरमा थाहा छ, जुन मान्छेहरूलाई थाहा छ त्रिपुरेश्वरमा गएर उहाँहरूको थ्रुबाट तपाईँले गरायो भने बेटर हुन्छ। त्यसको लागि चाहिँ तपाईँको कम्पनीबाट पनि एउटा इमेल सेन्ड गर्नुपर्ने हुन्छ। यहाँको डोफेमा चाहिँ यो मान्छे चाहिँ यहाँ काम गर्न आउँदै छ भने चाहिँ डोमेन नेम जुन वेबसाइटमा चाहिँ .com.mt भनेर यहाँको माल्टाको जुन वेबसाइटहरू हुन्छ, सो त्यस्तो टाइपको इमेलबाट चाहिँ डोमेन नेम इन्क्लुड भएको इमेलबाट सेन्ड गर्नुपर्ने हुन्छ। यहाँ डोफेमा चाहिँ मेल सेन्ड गर्नुपर्ने हुन्छ। सो त्यसपछि चाहिँ यहाँको डोफेले नेपालको श्रम मन्त्रालयले चाहिँ एप्रुभ गर्छ। त्यसपछि तपाईँले चाहिँ श्रमको स्टिकर पाउनुहुनेछ। त्यसपछि चाहिँ तपाईँ माल्टा इजिली ट्राभल गर्न सक्नुहुनेछ। सो यो चाहिँ श्रमको कुराकानी भयो। तपाईँले भिजा लगाइसकेपछि अर्को कुरा बिर्सिनै नहुने भनेको चाहिँ यहाँको एउटा तालिन्जा कार्ड भन्ने छ, बस कार्ड। तपाईँले चाहिँ अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँको चाहिँ लगभग लगभग 28-30 युरो पैसा लाग्छ। त्यो पैसा पनि पे गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँको साथीभाइहरू कोही माल्टामा हुनुहुन्छ भने उहाँहरूलाई भनेर उहाँलाई चाहिँ मेरो चाहिँ एप्लाई गरिदिनुहोस् भन्यो भने पनि बेटर हुन्छ। किनभने तपाईँ माल्टा आउँदाखेरि ठ्याक्कै बस कार्ड पनि आइसक्छ। त्यसपछि चाहिँ तपाईँ यहाँ यताउति घुम्नलाई, यताउति कामहरू गर्नलाई तपाईँलाई सजिलो हुन्छ। नत्र भए हरेक टाइम तपाईँ बस चढ्दाखेरि पैसा तिर्नुपर्ने हुन्छ। सो अलिकति प्रब्लम हुनसक्छ। त्यो कारणले गर्दाखेरि बस कार्ड तपाईँले एप्लाई गर्न सक्नुहुनेछ भिजा आइसकेपछि। त्यसपछिको नेक्स्ट प्रोसेस भनेको चाहिँ तपाईँले टिकट काट्न सक्नुहुनेछ। माल्टाको लागि तपाईँले टिकट काट्दाखेरि ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ तपाईँको भिजा कहिलेबाट स्टार्ट भएको हो हैन, सो वर्क पर्मिटको भ्यालिडिटी कहिलेसम्म छ, सबै कुराहरूलाई ख्याल गरेर तपाईँले टिकट काट्नुहोस्। त्यसपछि तपाईँ माल्टा प्रस्थान गर्न सक्नुहुनेछ। र बिर्सिनै नहुने अर्को कुरा भनेको चाहिँ कम्पनीलाई तपाईँले इन्फर्म गर्नुहोस्, म चाहिँ यो दिनमा आउँदैछु है भनेर चाहिँ तपाईँले चाहिँ कम्पनीलाई इन्फर्म गर्नुहोस् अथवा तपाईँको एजेन्टलाई तपाईँले इन्फर्म गर्न सक्नुहुनेछ। सो त्यसो भयो भने तपाईँले इमिग्रेसनमा भोलि केही प्रब्लम भयो भने इमिग्रेसनले कम्पनीलाई फोन गर्यो भने कम्पनीलाई थाहा हुन्छ कि मेरो मान्छे चाहिँ यो दिनमा आउँदैछ भनेर। सो त्यो कारणले गर्दाखेरि यो कुराहरूलाई पनि तपाईँले चाहिँ ख्याल गरेर भिजा आयो भने चाहिँ यो कुराहरू गर्न सक्नुहुनेछ। अरू पनि थुप्रै कुराहरू छन्। फर इक्जाम्पल अब तपाईँको आफ्नो सपिङदेखि लिएर माल्टाको लागि बस्नको लागि चाहिने खर्चहरू तपाईँले लिएर जान सक्नुहुनेछ। 1000-1200 खर्च एक्स्ट्रा तपाईँले बोक्न सक्नुहुनेछ। भोलि भनेको अनुसार नै यहाँ टाइममा तपाईँको कामहरू सुरु भएन भने त्यो खर्चहरू चाहिँ तपाईँले चाहिँ आफैले चाहिँ बेहोर्नुपर्ने हुनसक्छ है। त्यो कारणले गर्दाखेरि त्यो खर्चहरू तपाईँले बोकेर जानुहोस्। अनि तपाईँ कुन एयरपोर्टबाट ट्राभल गर्दै हुनुहुन्छ, तपाईँ सेन्जेन भएर ट्राभल गर्दै हुनुहुन्छ कि नन सेन्जेन भएर ट्राभल गर्दै हुनुहुन्छ, इमिग्रेसनमा कहिलेकाहीँ कति कुराहरू सोध्न पनि सक्छ, कहिलेकाहीँ केही पनि सोध्दैन हैन। सो त्यस्तो बेलामा चाहिँ तपाईँ हतार हुनु हुँदैन, त्यस्तो नर्भस हुनु हुँदैन हैन। सो तपाईँ एकदमै ढुक्क भएर तपाईँले एन्सर्सहरू दिन सक्नुहुनेछ। सो तपाईँसँग भिजा छ, लिगली तपाईँ आउनु भएको छ भने केही कुराहरूको टेन्सन लिनु पर्दैन। सो तपाईँ इजिली माल्टा आउन सक्नुहुनेछ। माल्टा आइसकेपछि यहाँ आइडेन्टिटीको लागि डकुमेन्टहरू प्रिपेयर गर्नुपर्ने छ हैन। सो त्यो डकुमेन्टहरू तपाईँले कसरी प्रिपेयर गर्ने भन्ने कुरा चाहिँ तपाईँको वर्क पर्मिटको पछाडिपट्टिको जुन फोर्थ पेजमा हुनसक्छ, बायोमेट्रिकको लागि जाँदाखेरि के के डकुमेन्टहरू तयारी गर्नुपर्ने हो भन्ने छ। सो त्यो डकुमेन्टहरू तपाईँले प्रिपेयर गर्न सक्नुहुनेछ। अनि अर्को भनेको अब तपाईँको आफ्नो एजेन्टलाई, तपाईँको कम्पनीलाई सोध्न सक्नुहुनेछ के के डकुमेन्टहरू प्रिपेयर गर्नुपर्ने हो भनेर। उनीहरूले सबै कुराहरू तपाईँलाई बताइदिन्छ। त्यो अनुसारले तपाईँले डकुमेन्ट प्रिपेयर गरेर यहाँ आइडेन्टिटीमा तपाईँले चाहिँ अपोइन्टमेन्ट लिएर तपाईँको बायोमेट्रिक दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँको टिआरसी आउँछ, त्यसपछि तपाईँ लिगल्ली काम गर्न सक्नुहुनेछ। सो यो चाहिँ भिजा आएपछिको कुरा।
अब तपाईँको चाहिँ भिजा आएन भने चाहिँ के गर्ने? अब भिजा आएन भने चाहिँ तपाईँसँग अप्सन रहने भनेको चाहिँ एपिल गर्ने, त्यसपछि अर्को भनेको चाहिँ नयाँ वर्क पर्मिट तपाईँले एप्लाई गर्ने हो। सो मेरो फर्स्ट सजेसन भनेको तपाईँको भिजा रिजेक्ट भयो भने चाहिँ सो अहिलेको केसमा नयाँ अपोइन्टमेन्ट लिएर चाहिँ एप्लाई गर्न मिल्दैन। पहिला पहिला चाहिँ तपाईँको कस्तो थियो भने भिजा रिजेक्ट भयो भने पनि नयाँ अपोइन्टमेन्ट लिएर एप्लाई गर्न मिल्थ्यो, तर अहिलेको केसमा त्यो छैन। सो विकल्प भनेको मेरो सजेसन भनेको तपाईँले चाहिँ एपिल नगर्नुहोस्, त्यसलाई रद्द गरेर फेरि नयाँ एप्लिकेसन तपाईँले एप्लाई गर्न सक्नुहुनेछ, नयाँ वर्क पर्मिट एप्लाई गर्न सक्नुहुनेछ र त्यसपछि तपाईँले त्यही अनुसारले फेरि फर्स्टबाट नै बिगिनिङ त्यही प्रोसेस सुरु भएर तपाईँहरूले चाहिँ भिजाको प्रोसेस गर्न सक्नुहुनेछ। पर्मिट आएपछि फेरि तपाईँले भिजा एप्लाई गर्न सक्नुहुनेछ। सो अर्को भनेको एपिल गर्ने हो। एपिल गर्दाखेरि तपाईँको रिजल्ट आउनलाई एकदमै टाइम लाग्छ, अलिकति झन्झरिलो पनि छ है। सो केही कुराको स्योर पनि हुँदैन। त्यो कारणले गर्दाखेरि मेरो सजेसन भनेको भिजा रिफ्युज भयो भने तपाईँले चाहिँ नयाँ वर्क पर्मिट एप्लाई गर्नु होला है। सो I hope तपाईँहरू चाहिँ यो भिडियोबाट क्लियर हुनुभयो होला। सो यो माल्टा कोर्स चाहिँ यही सकिन्छ होइन। सो तपाईँहरूलाई कस्तो लाग्यो फिडब्याकहरू दिन सक्नुहुनेछ है। सो हामी नेक्स्ट भिडियोहरूमा पनि कुराकानीहरू गर्दै गर्नेछौँ। यो भिडियो चाहिँ एक्सक्लुसिभ भिडियोहरू हो, त्यो कारणले गर्दाखेरि चाहिँ मैले अरू भिडियोहरूमा पनि इन्फर्मेसन सेयर गरेको छु यसरी नै, तर यो भिडियो चाहिँ एउटै भिडियोमा आउँछ होइन। सो विशेष गरी युट्युबमा चाहिँ मेम्बर्सलाई मात्रै आउँछ भने अर्को चाहिँ गुगल ड्राइभमा आउँछ। सो तपाईँलाई मन पऱ्यो भने आफ्नो साथीभाइहरूलाई पनि यो कुराहरू सेयर गर्न सक्नुहुनेछ र जोइन हुन सक्नुहुनेछ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई म यहीँ अन्त गर्नेछु।